यो हेटौंडा बजारको दृश्य हो। कुनै सवारी साधन आवात जावत भइरहेको छैन। 25 मिटर सडक विस्तारको विरोधमा आज आन्दोलन गरेका थिए व्यवसायीहरूले र आन्दोलनले उग्र रूप लिएपछि झडप समेत भएको थियो। 3 जना प्रहरी घाइते भएको जानकारी प्राप्त भएको छ र अहिले कर्फ्यू लागेको छ। प्रहरीहरू सयौंको सङ्ख्यामा परिचालन गरिएको छ। घरबाट कसैलाई पनि बाहिर निस्किन दिएको छैन। सबै सटरहरू बन्द छन्, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ सयौं प्रहरीहरू परिचालन छ। केही मात्रामा, केही सङ्ख्यामा आवश्यक भएपछि आवत जावत गरिरहनु भएको छ केही व्यक्तिहरू भने अधिकांश व्यक्तिहरू सटर थुनेर भित्र बसिरहनु भएको छ। र बालबालिकाको पनि प्रयोग भएको छ। यो भिडमा, यो भिडको बिचमा ढुङ्गामुढा भएको थियो र साना साना बालबालिकाहरू पनि यो तोड फोडमा र ढुङ्गामुढा गर्नको लागि प्रयोग भएको हामीले देखिरहेका थियौँ। र अहिले अलिक पर छ भिड, या हामीले देख्न सकिरहेका छैनौँ। सबै पसल व्यवसाय बन्द छन्, प्रहरीहरू परिचालन गरिएको छ। तपाईँहरूलाई म केही क्षणमा अरू दृश्यहरू पनि देखाउनेछु। अश्रु ग्यास पनि प्रहार भएको थियो र यो अश्रु ग्यास प्रहार भइसकेपछि झडप पछिको अवस्थाको भिडियो तपाईँलाई मैले थोरै देखाएँ। बुद्ध चोक यो।